आखिर नायिका आँचल शर्माले आफूले बोल्न नजानेको भन्दै कोसँग मागिन् माफी र आँचल शर्माले कसलाई दिइन् यस्तो जवाब कि अब म 1.5 लाख लिएर काम गर्दिन।
1:50मा अब कसले काम गर्छ र?
आजको हिट नेपालमा हामी गसिपको रूपमा प्रस्तुत गर्नेछौँ यो रिपोर्ट। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 1,96,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी नायिका आँचल शर्माले दिएका केही कडा अभिव्यक्तिको बारेमा कुराकानी गर्दैछौँ। तपाईलाई थाहा नै छ, केही समय अगाडि नायिका आँचल शर्माले एक कार्यक्रममा आफूले हुलमुलमा काम गरेर गल्ती गरेको भन्दै पश्चाताप व्यक्त गरेकी थिइन् र उनले अब आइन्दा आफूले यस्तो खालको हुलमुलमा काम नगर्ने र सोलो नायिकाको रूपमा मात्र अफर आएको खण्डमा काम गर्ने बताएकी थिइन्।
शत्रु गतेले मलाई धेरै प्लस गरेको छ, किनकि एकदम राम्रो राम्रो अग्रज कलाकारहरूसँग काम गरेको छु मैले त्यसमा। तर मैले चाहिँ के हो भने हुलमुलमा काम गर्नु र सोलो काम गर्नु अलिकति फरक चाहिँ हुँदो रहेछ होइन। सो हुलमुलमा भन्दाखेरि सोलो अफर आयो भने चाहिँ र राम्रो सोलो पनि राम्रो अफर आयो भने चाहिँ गर्ने, नत्र भए त्यति हतार चाहिँ मलाई छैन फिल्म गर्नलाई अनि फिल्ममा छाउनलाई। म मेरो त्यो मेन्टालिटीले आएको पनि होइन, मलाई फिल्म खतरा खेल्नु छ, सुपरस्टार हुनु छ भनेर नि आएको होइन। ठिकै छ, चल्दैछ, राम्रो हुन्छ, आफ्नो मेहनत गर्ने हो भनेर आएको छु। त्यही भएर जबसम्म राम्रो पाउँदिनँ, सोलो पाउँदिनँ, राम्रो अफरहरूलाई कुरिरहेको हो खासमा, त्यही नै हो दाइ। अफर नआएको चाहिँ होइन।
तर आँचल शर्माले यसो भनिरहँदाखेरि शत्रु गते टिमबाट पनि उनलाई राम्रो रेस्पोन्स आएन भने अर्कोतिर दर्शकले पनि उनलाई भाउ खोज्न थालेको भनेर कमेन्ट गर्नुभयो। सायद यही भएर हुनसक्छ आँचल शर्माले आफ्नो बोलीलाई फेरेकी छन्। अझ भनौँ आँचलले यो विषयमा आफूले के भन्न खोजेको थिएँ र के बनाएर आयो मिडियामा भन्दै स्पष्टीकरण पनि दिएकी छन्।
मेरो पनि गल्ती हुनसक्छ, किनकि मैले त्यो भाषाको प्रयोग चाहिँ राम्ररी गरिनँ।
आदरणीय दर्शकवृन्द, आँचल शर्माले चलचित्र शत्रु गतेको टिमसँग फेरि पनि काम गर्ने इच्छा व्यक्त गरेकी छन्।
उहाँहरूसँग काम गर्न त अब अहिले पनि यदि अफर गर्नुभयो भने म सायद नाइ भन्न सक्दिनँ होला, किनभने अब एक त उहाँहरूलाई नाइ भन्नुमा मेरो घाटा हो र उहाँहरूसँग रिलेसन भन्ने नि बिग्रिन्छ।
आज आएर आँचल शर्माले आफूले कहिले पनि त्यस्तो भन्न नखोजेको र एक दुईवटा फिल्म अब सोलो रूपमा काम गर्न पाए हुन्थ्यो भन्न खोजेको भनेर स्पष्टीकरण दिएकी छन्।
हालै चाहिँ दुई तिनवटा फिल्म सोलो गए फर्स्ट टाइम, तर के हो,
तपाईले आँचल शर्माले दिएको यो स्पष्टीकरणको बारेमा के भन्नुहुन्छ? के उनले त्यो बेलामै गल्ती बोलेकी थिइन् या आज आएर उनले आफ्नो गल्ती स्वीकार गरेकी छन् या आँचलले बोल्न जानेकी थिएनन्? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। अब अर्कोतिर आँचल शर्माले 1.5 लाख रुपियाँ लिएर पारिश्रमिकमा कसले काम गर्छ भन्दै कडा जवाफ दिएकी छन्।
1:50मा अब कसले काम गर्छ र?
हो, आँचल शर्मालाई एक चलचित्रबाट अफर आएको थियो र आँचल शर्माले घुमाउरो तरिकाले यो सिनेमाबाट आफूलाई 1.5 देखि 2 लाख रुपियाँमा अफर आएको तर आफूले नगरेको बताइन्। आँचल शर्माले यसो भनिरहँदाखेरि उनले विशेष गरी अब 1.5-2 लाखमा कसले काम गर्छ भन्दै आफूले 5 लाख रुपियाँ पारिश्रमिक मागेको पनि स्वीकार गरेकी छन्।
5 लाख किन मागेँ भन्दाखेरि त्यो फिल्मको जो मान्छेले मलाई अफर गर्नुभएको थियो उहाँहरूलाई म एकदम रेस्पेक्ट गर्छु र मेरो रिलेसन एकदम राम्रो छ। तर हामी प्रोफेसनल रिलेसनसिपलाई पर्सनलमा नलिएर जाऊँ भन्छु कि म चाहिँ, किन भन्दाखेरि उहाँहरूले मलाई फिल्म अफर गर्नुहुन्छ किन म हिरोइन भएर हो, दिदी बहिनी भएर होइन, नत्र भए त आफ्नै घरको बहिनीलाई खेलाउँदा हुन्छ सित्तैमा हो कि नै। मेरो दादाले मलाई फिल्म बनाउनु भने को अहिलेको चलेको छ उसलाई लिनुहुन्छ, मलाई लिनुहुन्न होला सायद। जसले पनि बिजनेस हेर्ने हो नि त यहाँ, मैले पनि अर्कोले पनि। अनि त्यो फिल्ममा एकदम मेरो पात्र त्यति स्ट्रङ छैन, मतलब हिरोइनै हो तर पनि त्यहाँ चाहिँ मेल ओरिएन्टेड फिल्म भनौँ होइन, केटालाई चाहिँ एकदमै स्ट्रङ, केटीलाई चाहिँ थोरै सिन छ। त्यो सिनमा मैले गर्नु भने मैले त ब्यानर हेरेको राम्रो छ, मैले सोचेँ छोड्न पनि मिल्दैन, ब्यानर एकदम राम्रो छ, भोलि त्यो हिट हुने फिल्म होला होइन, ए कमसेकम फेरि अर्को फिल्म नै आँचलको हिट भयो भने, तर मेरो नाम त्यसमा कहाँ आउँछ त? आँचलले गर्दा त हिट भए भनिँदैन। अनि मैले के भने ठिकै छ, यदि तपाईँ मलाई पैसा कि त एक्टरलाई चाहिने भने कि त अभिनय राम्रो देखाउने ठाउँ हो कि आफूले गरेको काममा उसलाई पारिश्रमिक आओस् राम्रो होस्। हामी प्रमोसनमा हिँड्नुपर्छ, मेरो जति नै थोरै भए पनि मैले हिँड्दिनँ भन्न पाउँदिनँ, हिँड्नै पर्यो। जबकि मेरो फेस जताततै युटिलाइज हुन्छ भए मैले 5 लाख महँगो भनेर।
आँचलले 5 लाख रुपियाँ पारिश्रमिक माग्नुको कारण के थियो उनले यो कुरा पनि स्पष्ट पारेकी छन्। हो दर्शकवृन्द, आँचल शर्माले अब 1.5-2 लाखमा काम गर्न कसैले पनि नसक्ने भन्दै कि त आफ्नो भूमिका पावरफुल हुनु पर्यो कि भने पैसा राम्रो हुनु पर्यो भनेर प्रतिक्रिया दिएकी छन् भने शत्रु गते जस्तो सिनेमामा हुलमुलमा काम गरेर आफूले गल्ती गरेको र त्यस्तो सिनेमा गर्न हुँदैन थियो भन्ने लागेको बताएकी आँचलले आफ्नो बोली फेरेकी छन्। आँचलका यी जवाफहरू सुनिरहँदाखेरि तपाईँलाई के लाग्छ? आँचल शर्मालाई 5 लाख रुपियाँ जुन उनले डिमान्ड गरेकी छन् त्यो डिमान्डेड रकम दिएर कुनै निर्माताले काम गराउँदा हुन्छ या उनले बढी रकम मागिन् या अझै कम रकम मागिन्, तपाईँलाई के लाग्छ? कृपया तपाईँले कमेन्ट गर्नुहोला। आजको हिट नेपालको गसिपमा हामीले नायिका आँचल शर्माको पछिल्लो भनाइलाई प्रस्तुत गर्यौं। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। मन परेको छ भने कृपया तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। नमस्कार।